नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ प्रसिद्ध लामिछाने र मैले हालमा चाहिँ आइओईडब्लुआरसीमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्दैछु र मैले चाहिँ अस्ति भर्खर 2080मा एनइबीमा एक्जाम दिएको थिएँ प्लस टूको र 3.95 जिपिए ल्याएर चाहिँ साइन्स फ्याकल्टी अनि कम्प्युटरबाट चाहिँ ग्रेजुएट भएको थिएँ। सो नमस्ते एभ्रिबडी। सो सुरुमा चाहिँ भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले एउटा भेरी बिग अपर्च्युनिटी चाहिँ लिएर आएका छौँ। अब चाहिँ इन्ट्रान्स रोजको पोखरा न्यु रोडमा चाहिँ फिजिकल क्लासहरू पनि सुरु हुन गइरहेको छ। यो क्लासमा चाहिँ टिचर साथसाथै हाम्रो दाईहरूले पनि पढाउनुहुन्छ, त्यही भएर दुवै हातमा लड्डु भने जस्तो हो कि। त्यही भएर यो क्लासमा चाहिँ प्रिबुक गर्नको लागि सबैजनाले यो नम्बरमा कन्ट्याक्ट गर्ने अनि 5000मा प्रिबुक गर्ने। अनि प्रिबुक गर्दा के हुन्छ भन्दा 20,000 रुपियाँ त पुरै फी तिर्नुपर्छ, तर प्रिबुक गर्नु हो भने 20 जना स्टुडेन्ट त 50% अफ यत्तिकै आउँछ। त्यही भएर पैसा पनि बच्यो, फाइदा पनि भयो। त्यही भएर तपाईँहरूले त सकेभन्दा छिटो प्रिबुक गरेर चाहिँ गरिहाल्नु होला है त। ल अब हामी चाहिँ यो सुरु गर्छौँ है त। ल सो आजको क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ म्याथको सिलेबसको बारेमा अलिअलि त हामीले कुरा गरिसकेछौँ होइन। सो अब आजको क्लासमा चाहिँ एकदम लास्ट मोमेन्टकै क्वेसनहरू, एकदम फेल हुने स्टुडेन्टहरू चाहिँ कसरी पास हुने टाइपको क्वेसनहरू मात्रै हो। यहाँ चाहिँ हायर एबिलिटी क्वेसनहरू छैनन् खासै होइन, तर तपाईँहरूले अलिकति फेलै स्टेजमा हुनुहुन्छ र यति क्वेसन गरेर अलिअलि कन्सेप्ट लिनुभयो भने तपाईँहरू पास हुन चाहिँ त्यति गाह्रो छैन कि। त्यही भएर आज चाहिँ हामी टक्क जे जे क्वेसन हुन्छ त्यो भनेको पास हुने टाइपको क्वेसनहरू मात्रै हो। हायर एबिलिटी क्वेसन अरू पनि हुन्छन्, यदि राम्रो मार्क्स ल्याउनु छ भने अरू पनि क्वेसन गर्नुपर्छ। सो आज चाहिँ हामी एकदम बेसिकहरू मात्रै गर्छौँ है त। सो अब middle term of the expansion x plus 1 by एक्सको power 10 भनेछ। अब यो हाम्रो नेक्स्ट लेसन, पहिलो लेसन सेल्टियो। अब अलिअलि पहिलो लेसनबाट चाहिँ के के हेर्नु आफैले भन्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि पिएन कमा आर भनेको चाहिँ हाम्रो n factorial upon n minus r factorial, यो हेर्न पर्यो। तपाईँले यो चाहिँ हेर्नै पर्छ होइन, यसको डेरिभेसन हेर्नुपर्छ कसरी डिराइभ हुन्छ भनेर 2-3 लाइनको छ, घोक्ने कुरा मात्रै हो, मैले केही भन्नु पर्दैन। अनि अर्को सिएन कमा आर भनेको n factorial upon r factorial times n minus r factorial, यसको डेरिभेसन पनि हेर्नुपर्छ, ठिक छ। अनि त्यसै गरी अर्को एउटा के छ भन्दा पास्कल्स रुल भनेर छ कम्बिनेसनवाला लेसनमा, त्यो हेर्नुहोस् कम्बिनेसनमा। यो नि अर्को भेरी इम्पोर्टेन्ट, यो त 99% सोधिराख्ने क्वेसन हो, त्यही भएर यो पास्कल्स रुल पनि हेर्नुपर्छ। सो यति कुरा चाहिँ आफैले हेर्नु होला, अरू बाँकी क्वेसनहरू चाहिँ लगभग यसमै कभर भएको छ होइन, लजिकहरू सहित, त्यो चाहिँ ठिकै छ। सो अब हामी चाहिँ अर्को बाइनोमियल एक्सपान्सनमा हामी चाहिँ जान्छौँ है त। सो अब बाइनोमियल एक्सपान्सनमा ल, अब बाइनोमियल एक्सपान्सनमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि a plus b whole square भन्न हामीलाई 7 कक्षामा पढाए, a square plus 2ab plus b square. तर अब ठुलो क्लासमा आएपछि 2मा होइन हामी 5मा हो भनेर a plus b whole power 5 निकाल्नु पर्यो। यस्तो केसमा हामीले के गर्ने, एक्सपान्सन गर्नु पर्यो। त्यही भनेको बाइनोमियल एक्सपान्सन हो है त। सबै एक्सपान्ड गर्ने तरिका भनेको बाइनोमियल एक्सपान्सन हो है त। ल हामी अब त्यो अगाडि जान्छौँ, ठिक छ। ल अब यसमा हेरौँ है त। अब हाम्रो एउटा एक्सपान्सन छ अरे x plus 1 by x को पावरमा 10, यसलाई एक्सपान्ड गर्दा मान्नु डिफ्रेन्ट टर्महरू आउलान्, जस्तै a square plus 2ab plus b स्क्वायरमा बिचमा भनेको 2ab हुन्छ नि त। त्यस्तै गरी यसलाई एक्सपान्ड गर्दा नि बिचमा एउटा टर्म आउँछ, त्यो टर्म भनेको के हो भनेर क्वेसन छ। अब यस्ता क्वेसनहरूलाई कसरी गर्ने भन्दाखेरि फर्स्टमा स्टेप 1मा चेक पावर चेक गर्नु पर्यो। यदि एन पावरलाई एन भन्यो भने इभन छ भने आरको भ्यालु n by 2 लिनुपर्छ। अब एन अड छ भने आर भनेको दुईवटा हुन्छन्, n plus 1 by 2 अथवा n minus 1 by 2 हुन्छ। भयो, यो दुईवटा कन्डिसन सम्झेपछि खेल खत्तम। अब यसको लजिक छ, भोलि पछि म्याथ कसैले नि हेर्नुहुन्न होला, त्यही भएर अहिलेलाई यति बुझ्नु होला, ठिक छ। ल अब यतिलाई हामी यो क्वेसन पनि ट्याकल गर्छौँ है त। यो केसमा हेऱ्यौँ भने टुप्पोमा हेरौँ त, यहाँ टुप्पोमा के छ, 10 छ। 10 भनेको इभन नम्बर हो, 2 कक्षामा पढेको होइन। अब इभन नम्बरको बेला आरको भ्यालु कति हुन्छ, n by 2 हुन्छ, भनेको एन भनेको 10 बाई 2 भनेको 5, ठिक छ। अब हाम्रो जेनरल एक्सपान्सन के हो त, ए प्लस एक्सको पावर एनको यो सम्झिन पर्ने कुरो, सी एन कमा आर ए को पावरमा एन माइनस are एक्सको पावरमा आर भनेर यो चाहिँ मैले पढिराखेको कुरा हो। अब हाम्रो काम के छ भन्दाखेरि सबै केही पनि नहेरौँ, सिधै 10 C 5 वाला एन्सर हेर्ने हो। अब यसमा गएर हामीले आरको भ्यालु पुट गर्ने हो होइन। सो एनको ठाउँमा कति आयो हाम्रो 10 छ, सी 10, आरको ठाउँमा कति छ 5 छ, 5 राख। अब ए भनेको हाम्रो एक्स छ है, ए भनेको एक्स छ, एक्सको पावरमा 5 छ इन्टु अब फेरि अर्को एक्स भनेको 1 बाई एक्स छ, 1 बाई एक्सको पावरमा कति छ, आर भनेको हाम्रो कति छ, 5 छ। सो यो र यो काटिन्छ, त्यही भएर 10 C5, हाम्रो 10 C5 भन्ने कहाँ छ भन्दाखेरि यहाँ बीमा गोलो लाएर रहेछ, त्यही भएर हाम्रो एन्सर भयो 10 C5, simple as pimple. अब अर्को क्वेसन है त। ल अब अर्को क्वेसन छ के भन्दाखेरि इफ 10, ए यो अघिकै क्वेसन रहेछ, if there are 10 persons in a party and each of them shake hand with each other, how many handshake are there in the party. म गएँ अरे कोठामा, ठिक छ, अनि त्यहाँ पुरै पार्टी चलेर बुम बुम गर्दै पार्टी चलेर एकअर्काले ह्यान्डसेक गरिरहेको अरे, त्यहाँ कतिवटा ह्यान्डसेक हुन सक्छन्। त्यही अघिकै फर्मुला NC2 भनेको 10 C2 भनेको हाम्रो कति आउँछ, 45 आउँछ, ठिक छ। यो चाहिँ अघिकै क्वेसन भयो, त्यही भएर मैले धेरै बोलिनँ है, त्यो क्वेसन बोल्यो भने रिस मात्र उठ्छ होइन पढाउने बेला। सो अब अर्को क्वेसन छ भेरी भेरी इम्पोर्टेन्ट, यस्ता क्वेसनहरू धेरै सोध्छन्। For what value of r the coefficient of एक्सको power are and एक्सको power r plus 1 are equal to each other अरे। सो पहिला त यसको एक्सपान्सन लेखिहालेँ, 1 प्लस एक्सको पावरमा 11 को जेनेरल एक्सपान्सन के हुन्छ भन्दाखेरि सी, म पहिला जेनेरल लेख्छु, एन कमा आर ए को पावरमा एन माइनस are एक्सको पावरमा आर. अब यसको भ्यालु पुटिङ है, सी एन भनेको 11 छ, 11 कमा आर भनेको के छ थाहा छैन हामीलाई, no we don't know r, हामीले निकाल्ने हो find the value of r भनेको है, what value of are भनेको छ। अब ए भनेको 1 छ, 1 को पावरमा जतिसुकै भओस्, जतिसुकै 1 को पावर 2 भन्यो भने 1 हो, 3 भन्यो भने 1 हो, बाल्लै फरक छोडिदिउँ। अब एक्सको पावरमा आर, ठिक छ, सिम्पल एज पिम्पल। अब यसै गरी यसले के भनेको भन्दाखेरि for what value of coefficient एक्सको power are र एक्सको पावर are plus 1 को कोफिसियन्ट इक्वल छ। अब आरको ठाउँमा are plus 1 राखेर नि हामीले एक्सपान्सन गरौँ। यो चाहिँ फर एक्सको पावर are भयो, कोफिसियन्ट एक्सको पावर आरको यो आयो। अब फर एक्सको पावर are plus 1 गरौँ, C 11 comma r plus 1 एक्सको पावरमा r plus 1, simple as pimple, आरको ठाउँमा are plus 1 राख्ने, भ्यालु राख्ने त हो नि है। सो अब के भनेको भन्दाखेरि यो कोफिसियन्ट इक्वल छन् अरे, बराबर अरे, इक्वल टु साइनले इक्वल गर्ने साथ कति गरे जस्तै। सो यो दुईवटा साइनलाई हामीले के गर्ने, इक्वल भनेर राखिदिने कोफिसियन्टहरूलाई मात्रै। फेरि यसलाई यो कोफिसियन्ट हो नि त, यो भेरिएबलको अगाडि आएको कुरोलाई हामीले कोफिसियन्ट भनिन्छ, त्यही भएर हामीले कोफिसियन्टलाई इक्वल गर्ने। So C 11 comma r is equal to C 11 comma r plus 1 यति गर्ने। सो अब म यता कुरो मेटाउँछु अनि तपाईँलाई चाहिँ देखाउँछु इक्वल गराउने कसरी हो भनेर। ल सो इक्वल गराउने कसरी, C 11 comma r is equal to C 11 comma r plus 1। So अघि मैले एउटा फर्मुला लेखाएको थिएँ नि सिएन कमा आरको, त्यही फर्मुला लाउने हो। Or 11 factorial upon r factorial 11 minus r factorial is equal to 11 factorial upon r plus 1 factorial, sorry r plus 1 11 minus r minus 1 factorial, 11 minus r factorial हो नि त, सेही भ्यालु राखेको मात्रै हो। अर यसलाई काट्दै अहिलेलाई, ठिक छ। अब यसलाई पारी पठाऊ, are plus 1 अनि 10 minus r factorial is equal to r factorial 11 minus r factorial 11 minus r factorial, यो कुरो सेम भयो। अब यहाँ अर्को कुरो एउटा सानो बुझ्नुपर्ने कुरा छ। सब म त एज यदि तपाईँले बुझ्नुहुन्छ भने यसो डबल ट्याप गरेर 10-15 सेकेन्ड अगाडि गइहाल्नु होला। सो के भन्दाखेरि 5 फ्याक्टोरियल भनेको के हो हाम्रो 5 इन्टु 4 फ्याक्टोरियल हो। 6 फ्याक्टोरियल भनेको के हो भन्दाखेरि 6 इन्टु 5 फ्याक्टोरियल हो। भ्यालु हाल्नु त त्यही एउटै आउँछ जसरी, अनि यदि गरेर हेर्नु भने पनि त्यही आउँछ। त्यही भएर हाम्रो एन फ्याक्टोरियल भनेको के हो भन्दाखेरि n times n minus 1 factorial हो, सेम जेनरली। अब यहाँ हेर्दा पनि त्यही गर्ने। अब हामीले यहाँ के गर्ने भन्दाखेरि are plus 1 अनि r plus 1 minus 1 factorial एउटै हो। यहाँ पनि त्यही 10 माइनस are factorial, अब यहाँ आर फ्याक्टोरियललाई आर फ्याक्टोरियल राख्ने, 11 minus r times 11 minus r minus 1 factorial, यो गरे नि भयो। अथवा ल यही गरौँ है त, ठिक छ। ल अब हामीले के गर्ने भन्दाखेरि काट्न मिल्ने कुराहरूलाई काटिदिने, किन राख्ने हो र जिन्दगीमा राख्ने कुरै होइन, काट्न पर्ने कुराहरू। ल हेर्नु त यहाँ यो 1 र 1 काटिन्छ, यहाँ कति बाँकी हुन्छ, आर फ्याक्टोरियल बाँकी हुन्छ। म सिधै आर फ्याक्टोरियल मात्र लेख्छु यहाँ, किन तपाईँलाई दुःख दिने, ठिक छ। त्यही भएर यो आर फ्याक्टोरियल यो आर फ्याक्टोरियल काटिन्छ।
अब यसै गरी यहाँ अर्को कुरो हेऱ्यो भने 10 माइनस are factorial र 11 minus 1, 10 minus r factorial equal हो, यो पनि काटिन्छ। अब हामीसँग बाँकी कुरो भनेको त are plus 1 र 11 माइनस are मात्र बाँकी छ। सो हामी चाहिँ त्यो कुरो लेख्छौँ, ठिक छ। Or r plus 1 is equal to 11 minus r। अब यसलाई पारी पठाउनु, पारी पठाउनु, 2r is equal to 10, this implies r is equal to 5। यो चाहिँ हाम्रो फाइनल उत्तर भयो। सो अब हामी अर्को क्वेसनमा जान्छौँ है त। यो यस्तै क्वेसन आउँछ नि एक्जाममा, सो ध्यान दिनु होला। सो अब अर्को क्वेसन, एकदम सजिलो क्वेसन, यस्तै टाइपको क्वेसन एक एक मार्क्स दुई मार्क्समा सोधिरहेको छ होइन। यो चाहिँ ध्यानमा एन्सर लेख्ने मात्र क्वेसनहरू, knowledge type of question. In the expansion 1 plus 2x plus x स्क्वायर्डको पावरमा 50। अब यस्तो क्वेसन कसरी गर्ने? पहिलो कुरो यो भित्रको कुरोलाई हामीले सकेसम्म ए प्लस एक्सको पावर एनको फर्ममा लान ट्राई गर्ने हो। ए प्लस एक्सको पावर एनको फर्ममा ट्राई गर्न लाने हो। यसको ट्रिक पनि भन्छु। अब के गर्ने भन्दाखेरि a square plus 2ab plus b स्क्वायरको फर्ममा छ। यो भनेको 1 प्लस एक्सको पावरमा 2 इन्टु 50 भयो। ए 1 प्लस एक्सको पावर होल स्क्वायरको फर्ममा छ। 2 इन्टु 50 कति हुन्छ? 100 हुन्छ, जुन चाहिँ तपाईँले एक्जाममा ल्याउनु पर्ने हुन्छ। त्यही भएर हामीले 1 प्लस एक्सको पावरमा 100 लेख्छौँ। अब टोटल नम्बर अफ टर्म्स भनेको यसको माथिको टाउकोमा 1 जोडिदिने हो, ठिक छ। त्यही भएर टोटल नम्बर अफ टर्म्स भनेको टोटल भनेर लेख्ने is equal to n plus 1 लेख्ने, 100 प्लस 1 लेख्ने, 101 लेख्ने। अब यदि तपाईँलाई के लाग्यो भन्दाखेरि यो भित्रको टर्मलाई नि भित्र यदि तपाईँले यसलाई होल स्क्वायरमा लान सक्नु भएन भने सिधै एन्सर लेख्नलाई के गर्ने भन्दाखेरि यहाँ भित्रको सबैभन्दा ठुलो टाउको जसको छ यसको 2 छ, माइनस सबैभन्दा सानो टाउको कसको छ एक्सको पावर 0 हो नि त, सबैभन्दा ठुलो टाउको माइनस सानो टाउको इन्टु 50 प्लस 1 अथवा इन्टु एन प्लस 1। अब त्यो फर्मुला पनि लेख्नु यहाँ, ठुलो माइनस सानो टाउको टाइम्स एन प्लस 1, ठिक छ। टाउको भनेको फेरि पावर हो है, टाउको भन्ने एक्जाममा टाउको लेख्नु होला, टाउको भनेको पावर हो। सो यसरी हामी अगाडि जाने हो है त। सो अब हामी अर्को क्वेसनमा जान्छौँ। What is the general term of a plus एक्सको पावरमा एन घोकेर एन्सर दिने हो। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि ए प्लस एक्सको पावर एनको फर्मुला के छ? सी एन कमा are, ए को पावरमा एन माइनस are, एक्सको पावरमा आर घोक्ने एन्सर दिने हो। यो क्वेसन चाहिँ खासै तनाव पनि छैन, यदि तपाईँ फेलो स्टेजमा हुनुहुन्छ भने यो घोकेर जानु सोध्न सक्छ, इम्पोर्टेन्ट छ। त्यही भएर हामी अब अगाडि बढ्छौँ, ठिक छ। ल अब यो क्वेसन अलिकति सोधिसक्ने क्वेसन, अब यही क्वेसन सोध्छ भन्ने हुन्न कि फेरि, अब यस्तै टाइपको क्वेसन सोध्ने हो होइन। एउटा क्वेसन गरेपछि अर्को क्वेसन गर्नु सजिलो हुन्छ। त्यही भएर हामी यही क्वेसन कसरी गर्ने, डिल गर्ने कसरी भन्दाखेरि पहिलो कुरो यो क्वेसन गर्नको लागि हामीलाई एक्सपान्सन थाहा हुनुपर्छ। सो एक्सपान्सनको पेज चाहिँ अब पपअप हुन्छ है त तपाईँलाई। ल यो चाहिँ एक्सपान्सनको पेज हो होइन, भर्खरै आएको। त्यो एक्सपान्सनको पेजमा चाहिँ तपाईँहरूले भएको एक्सपान्सन जति जम्मै पढ्नु होला। त्यो एक्सपान्सन पढिसकेपछि चाहिँ यो क्वेसन गर्न सजिलो हुन्छ, बच्चा खेलो यसरी टुक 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 गर्ने एन्सर आउँछ। सो पहिलो कुरो इफ भनेर जे कुरो देख हामीले त्यो कुरालाई टिपिहाल्ने। Y by 1 factorial plus y square by 2 factorial plus वाइको पावर 3 बाई 3 फ्याक्टोरियल, यसरी टिप्ने। यो टिपिसकेपछि हामीले चाहिँ अर्को के बुझ्नुपर्छ भन्दाखेरि ई को पावर एक्सको फर्मुला के थियो भनेर बुझ्ने। ई को पावर एक्सको फर्मुला के थियो? 1 upon x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial. अहिलेको भर्खरै पपअप भएको स्लाइडमा हेर्नु भने यही थियो, ठिक छ। अब यहाँ चाहिँ हाम्रो मिसिङ के छ भन्दाखेरि यहाँ हेर्नु त 1 मिसिङ छ कि, अरू केही तनाव लिनै परेन। त्यही भएर हामीले यहाँ 1 थपिदिने, 1 plus 1 by 1 factorial plus y square by 2 factorial plus dot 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 dot. अब 1 थपेको यतिकै थप्न पाइन्छ, कसैलाई यतिकै ल्याउन पाइएन, त्यही भएर माइनस 1 गरिदिने। 1 थपेको 1 काट्यो, काटेपछि जसै त्यही आउँछ नि त, 1 र 1 काट्यो जसै यही आयो। अब यो भनेको त ई को पावर y, ई को पावर y minus 1 x भनेको। सो अब म यतापट्टि गर्छु है त, यसलाई यतापट्टि ल्याउँ है। सो अब हाम्रो के भयो, एक्स is equal to ई को पावर y minus 1। अब यसलाई पारि पठाउने, अब वाइको टर्ममा लेख्ने हो नि, y equal टूको फर्ममा लेख्ने, त्यही भएर वाइको फर्ममा लेख्ने। त्यही भएर हामीले ई को power y is equal to x plus 1 लेख्ने सजिलो हुनको लागि। अब यीलाई पारि पठाउँदा एलएन हुन्छ, जहिले पनि यीलाई पारि पठाउँदा एलएन हुन्छ, त्यही भएर हामीले एलएन लेख्ने, y is equal to ln x plus 1। अब एलएन एक्स प्लस 1 को एक्सपान्सन हाम्रो के हुन्छ, अहिलेको पेजमा हेर्नु हो भने x square by 2 plus x cube by 3 plus dot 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 यस्तै हुन्छ।
यो लेख्ने सर मेरो एन्सर आयो भन्ने मार्क्स माग्ने हिँड्ने अगाडि है त। सो अब हामी अगाडि क्वेसन जान्छौँ। ल अब यो टाइप अफ क्वेसन कसरी गर्ने, यसको चाहिँ म सर्टकट ट्रिक सिकाउने हो, यो लङ कट फर्ममा गर्नु पर्दैन, 3 मार्क्समा क्वेसन सोध्ने गर्दछ। सो अब यो क्वेसन कसरी गर्ने है त। सो अब यहाँ अलिकति हेऱ्यौँ भने कम्प्लेक्स के लाग्छ हाम्रो लागि भन्दाखेरि यो 2 किन ब्राकेटमा राख्यो होला भन्ने अलिकति कन्फ्युजन आउन सक्छ। त्यही भएर 2लाई हटाइदेऊ, 2लाई हटाइदेऊ, पारी पठाइदेऊ, ई बाई 2 बनाइदेऊ, क्वेसन छारेर यो लेखिदेऊ, ठिक छ। अब त्यसपछि एलएचएस लेख्नु, 1 by 2 factorial plus 1 plus 2 by 3 factorial plus 1 plus 2 plus 3 by 4 factorial plus dot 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 dot, यो चाहिँ हाम्रो ठिक छ। अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यसको लास्ट टर्म के होला, यसको फाइनल टर्म के होला त्यो थाहा पाउनुपर्छ। त्यो कसरी थाहा पाउने भन्दाखेरि टाउकोमा के छ र मुनिपट्टि के छ हेर्ने है त। सो यसको टाउकोमा के छ भन्दा 1 plus 2 plus 3 plus 4 छ भनेको यो जोडिँदै जाने त हो नि। जस्तै यहाँ 1 छ, यहाँ 3 हुन्छ, 2 प्लस 1 3 हुन्छ, यहाँ 3 प्लस 2 प्लस 1 कति हुन्छ 6 हुन्छ। त्यसै गरी लास्टमा के हुन्छ सम अफ एन्थ टर्म हुन्न, लास्टमा गएपछि यहाँ तिनवटा टर्मको सम आयो, यहाँ चारवटा टर्मको आयो, एन्थ टर्मको लास्टमा गएपछि एन्थ टर्मको सम हुन्छ नि त। त्यही भएर एन्थ टर्मको सम लेख्ने त। सो एन्थ टर्मको हाम्रो सम के हुन्छ n times n plus 1 by 2 हुन्छ। अब मुनिपट्टि के छ हेर्नु, 2 फ्याक्टोरियल छ। हामीले यहाँ हेऱ्यौँ भने हामीले सम अफ नेचुरल टर्म्स माथि लेख्दा एन लेख्यौँ नि त होइन। सो एन भनेको 1बाट सुरु भयो क्या, 1 1 2 1 2 3 1बाट सुरु भयो एन भनेको। अब तल हेर्नु त 2बाट सुरु भयो भनेको तलपट्टि के छ 1 हुँदाखेरि 2 फ्याक्टोरियल छ, 2 हुँदाखेरि 3टा छ, 3 हुँदाखेरि 4 छ, भनेपछि एन प्लस 1को यस्तो फ्याक्टोरियल भन्ने त हो नि होइन, यही कुरो हो। अब के गर्ने भन्दाखेरि यो लेखिसकेपछि समेसन गरिदिने कि केही नगर्ने, ना हो भन्ने ना हो, अनि यस्तो साइन ठोकिदिने, यस्तो आ परेको दुईवटा आ आ परेको साइन ठोकिदिने। अनि के लेख्ने भन्दाखेरि यही क्वेसन छाड्ने, n times n plus 1 by 2 अनि जे हो त्यो एन प्लस 1 फ्याक्टोरियल भयो। सो अब फेरि यही समेसन ठोक्दै जानुपर्छ, समेसन ठोकेन भने मिल्दैन फेरि होइन। सो अब हामीले यहाँ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि n times n plus 1 upon 2, अब यसलाई मैले अघि जस्तै लेख्छु n plus 1 अनि n factorial लेख्छु। अघि हामीले पढेको हो 5 भनेको 5 into 4 factorial, since 5 भनेको 5 फ्याक्टोरियल भनेको 5 टाइम्स 4 फ्याक्टोरियल, त्यसै गरी n factorial भनेको n times n minus 1 factorial, त्यही कुरोलाई मैले यहाँ लेखेको हो, अरू केही पनि छैन। सो अब फेरि त्यही गर्ने कुरो, यो र यो काटिदिने, n upon 2 times, अब n factorial भनेको n times n minus 1 factorial भनेको n times n minus 1 factorial, दुईवटा आ छँदैछ। सो अब यसलाई अब यतापट्टि गएर के लेख्न मिल्छ भन्दाखेरि n र n लाई चट्ट काटिदिने, 1 बाई 2 समेसन कन्सटेन्टलाई बाहिर निकालेर 1 अपन n minus 1 factorial भयो। अब यो भनेको जहिले पनि e को भ्यालु हो, यदि यहाँ जति नम्बर छ नि त्यतिबाट सुरु भयो, जस्तै हाम्रो n कतिबाट सुरु भयो भन्दाखेरि 1बाट सुरु भयो, यहाँ 1बाट सुरु भयो। अब यहाँ 1 अथवा 1 भन्दा बढी छ भने जहिले पनि यसको भ्यालु e हुन्छ, 1 बाई 2 टाइम्स e हुन्छ, ठिक छ। भनेको यहाँ यदि मान 2 भएको भए भनेको 1बाट सुरु भयो, 1 भन्दा बढी माइनसमा छ भने e आउँछ, यदि छैन भने चेक गर्नुपर्छ, त्यसको क्वेसन छ है। अहिले 1 छ, 1बाटै सुरु भयो भनेपछि ठोकिदिए हुन्छ, e भनेर ठोकिदिए हुन्छ। सो हाम्रो एन्सर के आयो ई बाई 2, हाम्रो आउनुपर्ने एन्सर पनि ई बाई 2। सो यसरी गर्ने अनि अगाडि जानुपर्छ मजाले है त। सो अब हामी अगाडि जान्छौँ। सो अब यो क्वेसन 1 1 मार्क्सको क्वेसन हो, नलेज टाइपको क्वेसन हो कि मैले के धेरै बोल्नुपर्ने कुरा छैन यसमा। So what is the name of above series, यो त आँखा छ भने एन्सर आउँछ होइन। हेर्नु त यो ln 1 plus x भनेर देख, अनि यो कस्तो टाइप अफ सिरिज हो अरे, एन्सर सिधै लगेरिथमिक सिरिज, सजिलो बच्चाको खेल, लगेरिथमिक सिरिज। अब अर्को find the value of ln 1 plus x by 1 minus e plus x, अहिलेको पपमा जानु, त्यहाँ हेर्नु त भ्यालु टक्क देखाएको थियो घोक्नु पर्ने कुराहरूमा यही एन्सर हुन्छ, 2 x plus x cube by 3 x power 6 by 6 यही हुन्छ है त, सरी यही 5 बाई 5 यही हुन्छ है त, ठिक छ। अब यो चाहिँ गर्नुहोस्, अरू चाहिँ यहीँ सकिहालिन्छ। अब यो क्वेसन कसरी गर्ने है त, ल सेम अहिलेकै क्वेसन रिभिजन गर्नको लागि हो। 1 plus 1 plus 3 by 2 factorial plus 1 plus 3 plus 5 by 3 factorial plus dot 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 dot. So यसरी है त यो। सो अब यसमा के छ कुरो भन्दाखेरि माथिपट्टि हेऱ्यौँ भने सम अफ अड नम्बर छ, तलपट्टि त सजिलै छ, 1 फ्याक्टोरियल यहाँ 1 फ्याक्टोरियल लेख्न पनि पाइयो नि, 1 फ्याक्टोरियल भनेको 1 हो।
सो माथिपट्टि हेऱ्यौँ भने सम अफ अड नम्बर छ, अनि यतापट्टि तल हेऱ्यौँ भने त नर्मल सिरिज छ। सो हामीले अहिलेको चाहिँ के गरेको थियौँ, sum of nth natural number गरेको थियौँ। अब चाहिँ अड नम्बरको सम के हो भनेर थाहा पाउनुपर्छ। सो कसरी थाहा पाउने भन्दाखेरि हामीले यो फर्मुला थाहा नै छ, n by 2 2a plus n minus 1d, यसले चाहिँ हामीलाई समेसन दिन्छ। यो 10 कक्षामा पढेको फर्मुला हो, सबैलाई यादै होला। सो एनको ठाउँमा एनै राख्ने, ए भनेको हेर्नु त फर्स्ट टर्म एन छ नि त, त्यो 1 छ, त्यही भएर 1 राख्ने, 1 into 2 plus n minus 1 times 2 गर्ने। अब यसलाई चाचुट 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 गऱ्यो भने एन स्क्वायर आउँछ, ठिक छ, यसलाई एन स्क्वायर आउँछ। अब यहाँपट्टि के लेख्न पाइयो भन्दा n square upon n factorial लेख्न पाइयो, ठिक छ, सजिलो छ। अब फेरि अहिले case n square upon n times n minus 1 factorial, यो र यो काट्न पाइयो। अब यसै गरी n upon n minus 1 factorial। अब हेर्नुहोस्, अब यहाँ हामीलाई n minus 1 छ होइन, जहिले पनि यहाँ माइनस 1 छ भने हामीले जति छ नि त्यसलाई माइनस 1 प्लस 1 गर्ने, यसरी सजिलो हुन्छ, n minus 1 plus 1 गर्ने। अब हेर्नुहोस्, n minus 1 जतिलाई सँगै लेख्ने, n minus 1 upon n minus 1 factorial plus 1 upon n minus 1 factorial। हेर्नु त जसै त्यहाँ आउँछ नि त कुरो त। अब यो कुरोलाई कसरी लेख्न मिल्छ भन्दाखेरि n minus 1 upon n minus 1 n minus 2 factorial plus 1 by n minus 1 factorial। यो र यो काटिदिने, सजिलो भइहाल्यो। अब म यतापट्टि लेख्छु। सो अब समेसन आ आ परेको साइन दिने, 1 अप्पर now भनेर समेसन दिने। Now 1 upon n minus 2 factorial plus 1 upon n minus 1 factorial। So हामीले चाहिँ यो लेख्नुपर्ने छ है त। ल फेरि लेख्छु है, यहाँ अलिकति देखिएन। Plus 1 by n minus 1 factorial। So अब एनको भ्यालु कहाँबाट सुरु भयो हेर्ने, ल 1बाटै सुरु भयो, 1 1 3 1 3 5 1बाटै सुरु भयो होइन त। 1भन्दा ठुलो नम्बर छ यहाँ माइनसमा, भनेपछि यो भनेको नि ई नै हो, यहाँ 1सँग बराबर नम्बर छ भनेको यो भनेको नि ई नै हो। मान्छेहरूलाई यो चाहिँ फाइनल एन्सर है हाम्रो, अरू केही गर्न परेन। सो अब हामी अगाडि बढ्छौँ है, त्यस्तै टाइपको क्वेसनहरू गर्दै अगाडि बढ्छौँ। ल सो अब यो सम्झिने क्यालकुलेटर थिचे नि हुन्छ, एन टेन्स टु इन्फिनिटी भने नि, भनेपछि एनको भ्यालु एकदम ठुलो राख्ने, 1 by 1 by 1 plus 1 by क्यालकुलेटरमा के टाइप गर्ने भन्दा 1 प्लस 1 बाई एउटा ठुलो नम्बर टाइप गर्ने, 999 गर्ने, यसको पावरमा नि 999 राखिदिने, के आउँछ हेरौँ है त, 999, यसको पावरमा पनि 999 राखिदिने। यस्तो गऱ्यो भने 2.71 आउँछ। यो भनेको हाम्रो ईको भ्यालु हो होइन लगभग। त्यही भएर सबैभन्दा ठुलो नम्बर चेक गर्ने, भ्यालु पुट गर्ने, एन्सर निकाल्ने है त, ठिक छ। सजिलो बच्चाको पारा अगाडि बढ्ने हो यसमा इमा टिक लाएर। ल अब यो क्वेसन त्यो अघि मैले भने जस्तै हो है। सो अब यसमा के छ भन्दा एनको भ्यालु 2बाट सुरु भएर इन्फिनिटीसम्म जा भनेको छ, 1 अपन एन माइनस 1को फ्याक्टोरियल भनेको छ कि। अब यसमा हेऱ्यौँ भने 2बाट सुरु भयो, 2भन्दा सानो नम्बर छ, यस्तो बेला चाहिँ चेक गर्नुपर्छ, ठिक छ। अरू एकचोटि 2 राख, 1 by 2 minus 1 factorial भनेको 1 फ्याक्टोरियल प्लस अब 3 राख, 1 बाई 3 माइनस 1 भनेको 2 factorial plus 1 by 1 2 3 आउने भयो, plus dot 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 dot. अब हामीले यहाँ अप्सन के ईमा लाइन्छ कि नर्मली, तर ई हुँदैन, किन भन्दाखेरि ईको एक्सपान्सन हेऱ्यौँ भने 1 plus 1 by 1 factorial 1 by 2 factorial plus dot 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 हो। तर हाम्रो यहाँ हेर्नु त 1 बाई 1 फ्याक्टोरियलबाट सुरु भयो, यता यो यति मात्र देखा 1 छैन, जे छैन त्यसलाई थपिदिने, यतिकै अर्कालाई लिएर आउनु पाइन्छ, त्यही भएर 1 थपेँ, त्यही भएर माइनस 1 पनि गर्नु पऱ्यो। अब यति डङ्ग डल्लो भनेको हाम्रो के हो, ई हो। अब माइनस 1 त बाँकी नै छ, अर्कालाई लिएर आएर घटाएको, त्यही भएर यसको एन्सर हुन्छ ई माइनस 1, ठिक छ। यो पनि सजिलो छ, ई माइनस 1 लगाउने। अब अगाडि बढाउँ है त। सो अब यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट, अहिलेको टेबलमा छन त छ होइन, घोक्ने टाइपको क्वेसन हो, तर गर्ने चाहिँ कसरी है त। सो यसको लागि ई को पावर एक्सको एक्सपान्सन लेख्ने, 1 plus x by 1 factorial plus x square by 2 factorial plus dot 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 dot. अब हेर्नु त यहाँ क्वेसनमा ई छ, यता ई माइनस 1 छ, भनेको ई को लागि एक्सपान्सन लेख्ने, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus dot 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 dot. अब माइनस 1 राख्ने, ई को ठाउँमा माइनस 1 राख्ने, 1 माइनस 1 बाई 1 फ्याक्टोरियल हुन्छ, यतापट्टि प्लस 1 बाई 2 फ्याक्टोरियल हुन्छ, plus dot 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 dot.
अब दुइटालाई जोड्ने भने है, क्वेसनले जोड्ने भने है त। सो यसलाई र यसलाई जोड्ने के हुन्छ भन्दाखेरि यो र यो काटिन्छ जोड्दाखेरि, अनि यता अड अड टर्म काटिने भयो, यता 3 र 3 काटिन्छ भनेपछि यतापट्टि 2 1 plus 1 2 plus 2 times 1 by 2 factorial plus उतापट्टि फेरि आउँछ 2 times 1 by 4 factorial plus dot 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 dot. अब डिभाइड बाई 2 गर्ने पनि भनेछ है, डिभाइड बाई 2 गर्ने, अब यहाँ यसलाई बाई 2 गरिदिने, ठिक छ, बाई 2 गरिदिने। बाई 2 गरेपछि माथिपट्टि 2 कमन आउँछ, जम्मैबाट 2 कमन आउँछ। So 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus dot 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 by 2 ड्याङ ड्याङ च्वाट च्वाट एन्सर आउँछ यो वाला। सो 1 बाई 2 फ्याक्टोरियल यो आन्सर लाउने, अगाडि बढ्ने है त। So we move on to next. ल अब यो क्वेसन कसरी गर्ने, त्यहाँ क्वेसनमा यति रहेछ। सो यसको क्वेसन के हो भन्दाखेरि 1 plus I upon 1 minus आईको argument र मोडुलस के हो भनेको छ। आर्ग्युमेन्ट र मोडुलस भनेछ। मोडुलसको ठाउँमा कहिलेकाहीँ हामीलाई के भन्छ भन्दा रिजल्टेन्ट भनेर पनि सोध्छ, सोध्यो भने झुक्किन भन, रिजल्टेन्ट भनेर पनि सोध्छ, कहिलेकाहीँ म्याग्निट्युड भनेर पनि सोध्छ, अथवा कहिलेकाहीँ रिजल्टेन्ट म्याग्निट्युड दुइटै भनेर पनि सोध्छ। अब यो क्वेसन गर्ने क्यालकुलेटरबाट हो सिधै। यो क्वेसन चाहिँ मैले सिधै क्यालकुलेटरबाटै गर्दैछु होइन, सिधै त्यो अहिलेको टाइम स्ट्याम्पमा जानु, पछाडिपट्टि क्यालकुलेटर ट्रिक्समा छ होइन यो क्वेसन। टक्क लाएर यो क्वेसन क्यालकुलेटरमा एक लाइनमा आउँछ कि, त्यही भएर गर्नै पर्दैन। So move on to the next है त। ल अब यो क्वेसन पनि क्यालकुलेटर ट्रिकमै पर्छ है। यो क्वेसन पनि एकदम सजिलो, एक सेकेन्डमा एन्सर आउँछ, सल्भ गर्न पनि पर्दैन। यस्तो मात्र होइन, ओमेगा आएको जम्मै भयोभरका क्वेसन जति क्यालकुलेटरबाट सल्भ हुन्छ, त्यही भएर जम्मै पछाडि हुन्छन् ती क्वेसनहरू गर्नु है त। एन्सर चेक गर्न पनि मिल्यो। यो त हेर्नु त सिधै एक लाइन हान्यो क्यालकुलेटरमा पक्का एन्सर आउँछ। त्यही भएर यो क्वेसन do from calculator. ल अब हामी चाहिँ अलिकति अर्को क्वेसनमा जान्छौँ। सो यो अलिकति इम्पोर्टेन्ट क्वेसन छ है त। सो अब हामी अलिकति इम्पोर्टेन्ट क्वेसनमा जान्छौँ है। So for any positive number n, r times यो is equal to यो भनेछ। मान्छेले बुइ बोक्छ नि होइन, बुइ बोक्दा बोक्दा झ्याउलाएर यसरी फत्त फालिदिन्छन् होइन, यहाँ पनि त्यही हुने हो क्या। टाउकोमा बुइ बोक्यो भने दुइटै आर र एलले अब फालिदिन्छ है, यहाँबाट एन खसेर यहाँ आउँछ, यो एन खसेर यहाँ आउँछ, यो एन खसेर यहाँ आउँछ, बुइ बोकेको फालिदिएको हो कि। सो अब यसमा के हुन्छ भन्दाखेरि name the theorem for positive integer n भनेर, यो चाहिँ हाम्रो डिमोब्री भन्नेले बुइ बोकेका हुन्, डिमोब्रिज थ्योरम भनिन्छ है त्यसलाई, यहाँ छ डिमोब्री थ्योरम भनिन्छ। सो अब अर्को कुरो के छ भन्दाखेरि reduce the given statement when we place n by minus n अरे। सेम कुरो आरको ठाउँमा के सरी एनको ठाउँमा माइनस एन राख्ने, एन्सर जे आउँछ त्यही राख्ने। हेर्नु त कति सजिलो, यसको ठाउँमा माइनस एन लेखिदिने कि यसको ठाउँमा माइनस एन ठोकिदियो भ्याइयो कि एन्सर, एक मार्क्स आइहाल्यो, सजिलो है। अब third question, what does r represent in the statement. जहिले पनि आरलाई हामीले के के भनिन्छ भन्दाखेरि मोडुलस भनिन्छ, के भन्छ, अथवा म्याग्निट्युड भनिन्छ, अथवा रिजल्टेन्ट म्याग्निट्युड पनि भन्छ, अथवा रिजल्ट भनेर लेख है, आरई ल रिजल्ट भनेर लेख है, यसरी पनि भनिन्छ। सो अब अर्को what does theta, यहाँ चाहिँ मोडुलस मात्र लेखेछ, यो मात्रै जुन एन्सर लेख्न पनि भइन्छ। What does theta represents in the above statement भनेको छ। सो थिटा भनेको हामीले जे भन्न नि मिल्छ, आर्ग्युमेन्ट भन्न नि मिल्छ, एम्प्लिट्युड भन्न नि मिल्छ। यो चाहिँ अलिकति important type of question, knowledge type of question, सबै घोकेर दिने टाइपको क्वेसन हो, घोकेर पनि एन्सर आउँछ नि, त्यही भएर चिल्याक्स भएर दिने सजिलो आइहाल्छ है त। सो अब हामी अर्को क्वेसनमा जान्छौँ। ल सो अब यो पनि अलिकति इम्पोर्टेन्ट टाइपको क्वेसन, घोकेरै दिने क्वेसन हो है। अब यति बेला के गर्ने भन्दाखेरि what is the argument of Z1 भनेर यो दिएछ, अनि यसलाई र यसलाई मल्टिप्लाई गर्दा यसको आर्ग्युमेन्ट के हुन्छ भनेको छ। यसलाई र यसलाई जहिले पनि मल्टिप्लाई गर्दाखेरि आर्ग्युमेन्ट भनेको यहाँको र यहाँको एङ्गल जोडेर आउँछ। आर्ग्युमेन्ट भनेको एङ्गल हो, यी अघि भन्थेँ नि यहीँ right, sorry what does it represent in the above statement भन्यो भने आर्ग्युमेन्ट र एम्प्लिट्युड भन्यो भने एम्प्लिट्युड भनेको थिटा हो क्या जहिले पनि, ठिक छ। त्यसै गरी यहाँ पनि एम्प्लिट्युड के हो, Z1 र Z2 multiply, यो कम्प्लेक्स नम्बर र यो कम्प्लेक्स नम्बर मल्टिप्लाई गरेपछि जहिले पनि आउने भनेको थीटा 1 प्लस थीटा 2 हुन्छ, ठिक छ। अनि मोडुलस अफ यो भइहाल्यो, what is argument भयो। अब what is the modulus भनेको यसलाई र यसलाई मल्टिप्लाई गर्ने त हो नि, यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि R1 र R2 पनि मल्टिप्लाई भएर आउँछ, त्यही भएर यसको एन्सर हुन्छ R1 R2। अब यसको फाइनल एन्सर त्यही लेख्ने कि आर Cos theta plus I sine theta हो नि त हाम्रो जेनेरल फर्मुला हैन। त्यही भएर आरको ठाउँमा चाहिँ R1 R2 आयो हैन, अगाडि R1 R2 छ। कस थिटाको ठाउँमा थीटा 1 प्लस थीटा 2 छ plus I sine theta 1 plus theta 2 छ है। यही हो गर्ने कुरो है त। सो यति गरेर सिम्पल एज सिम्पल अगाडि जाने अब। ल सो अब अर्को क्वेसन, यो अहिलेकै लेसनको, त्यो दुईवटा लेसनको मैले भन्न छ हैन, त्यही भएर मिक्स म्याक्स गरेर राखेको। सो प्रुभ that ड्याङ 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 is equal to 3/2 भनेको छ। अब यो क्वेसन कसरी गर्ने, सिम्पल एज सिम्पल भएको जस्तै हो। ल हेर्नुहोस्, अब यसमा हामीले माथि टाउको र मुनि हेर्ने हो हैन। टाउकोमा के छ, 1 2 1 2 3 1 2 3 4 जम्मै जोडेको छ, यहाँ 6 आउँछ, यहाँ त्यही 4 + 3 + 2 + 1 आउँछ। सो यो भनेको के हो भन्दाखेरि sum of nth natural number हो हैन। त्यही भएर माथि टाउकोमा के लेख्ने, n times n plus 1 by 2 लेख्ने। अब तलपट्टि हेऱ्यौँ भने 1बाटै सुरु भयो, यहाँ 1 फ्याक्टोरियल छ, 1 को मुनि 1, दुईटाको मुनि दुईटा, तिनटाको मुनि तिनटा, चारवटाको मुनि चारवटा, भनेको 4 एनको मुनि एन भनेपछि एन फ्याक्टोरियल है। एउटाको मुनि एउटो, दुईटाको मुनि दुईटो, तिनटाको मुनि तिनटो, चारको मुनि चारटो भनेपछि एनको मुनि एनटो भयो हैन। सो अब हामीले त्यही काटकुट गर्दै जाने हो, यसलाई खोल्दै खोल्दै जाने हो, सेम पहिला गरे जस्तै n plus 1 upon 2 times n into n minus 1 factorial, n र n काटिदियो। अब सेम कुरो 3 n plus 1 upon n minus 1 factorial, हेर्नु त यहाँ माइनस छ है, भनेपछि यहाँ माइनस 1 गर्ने, थप्ने 1 पनि अघिको जस्तै कुरो हो, अघि बढाए जस्तै जे माइनस 1 छ त्यही माइनस 1 गर्ने, प्लस 1 गर्ने। अब भतिज भतिजलाई सँगै राख्ने भनेको n minus 1 सँगै छन्, n minus 1 factorial छन्, बाँकी भनेको यो र यो छ नि, 1 प्लस 1 भनेको 2 छ, plus 2 by n minus 1 factorial। अब यसलाई कसरी लेख्न मिल्छ, n minus 1 upon n minus 1 times n minus 2 factorial, अघि भने जस्तै हो, सेम अघिको भिडियोमा, अघिको भिडियो भन्दा नि अलि अगाडि भनेको थिएँ, 2 by n minus 1 factorial। ल हेर्नुहोस्, अब यसलाई र यसलाई चोट्टा काटिदिने। सो अब हामीसँग बाँकीमा लास्टमा गएर के आयो भन्दाखेरि यहाँ 1 बाई 2ले मल्टिप्लाई त गरिरहेछ है। ल यो बाई 2 त छ नि त, यो बाई 2। ल 1 by 2 times summation of 1 by n minus 2 factorial plus 1 by n minus 1 factorial यो आएको छ। सो अब हेर्नुहोस् त, n कहाँबाट सुरु भएको छ, 1बाट सुरु भएको छ, यो n 1बाट सुरु भएको छ, यहाँ n भन्दा ठुलो छ भनेपछि 1 बाई 2, यो भनेको पनि e हो, यहाँ पनि 1 छ, 1बाटै सुरु भयो भनेपछि यो पनि e हो हैन, यहाँ 2 छ है, यो भनेको पनि e हो, e plus 2e भनेको 3e हो भनेपछि 3e by 2 आयो। यसरी चाहिँ हाम्रो खेल सकिन्छ, अरू केही टेन्सन पनि छैन।
आजको यस भिडियो लेक्चरको नोट्स चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा दिएको फर्म फिलअप गरेर पाउन सक्नुहुन्छ।